खोकी लागेर सन्चो पनि भएको छैन होइन गाइज। हिजो बेलुका म एकछिन लाइभ आएको थिएँ होइन, धेरै पनि आएको थिइनँ है, 15 देखि 20 मिनटसम्म बस्नु पऱ्यो, धेरै गरम नआएको भनेर आएको थिएँ है। अनि मेरो लाइभमा आमामामा सबैको कमेन्ट के, सिस्टर 7.2 को भिडियो हेर्नुभयो, सिस्टर गङ्गु छेत्रीको भिडियो हेर्ने भने मेरो भिडियोमा मलाई मेसेज गर्नु, ए केटा मान्छेहरू पनि गर्नु के। अनि के चाहिँ रहेछ भनेर चाहिँ हेरेको, सर्च गरेर हेरेको होइन। अनि अचम्म परेँ कि म, तर त्यो बहिनीदेखि होइन, त्यो रेकर्ड गर्ने मान्छेदेखि अचम्म परेँ। कस्तो खालको मुर्दार रहेछ भाइ, माया गरिसकेपछि होइन मन धन तन यो शरीर त केही पनि होइन, मनै दिइसकेपछि यो शरीर भनेको त एउटा मूर्ति त हो नि उभिएको, मन दिमाग सबै दिइसकेपछि होइन। माया एकदमै डिप भएर एकदमै सक्को गरेको छ भने त्यो कसैको मतलब लाग्दैन, केहीको आफ्नो शरीरको पनि मतलब लाग्दैन कि। त्यो बहिनीले ट्रु माया गरेर रहेछ। अनि त्यो रेकर्ड गर्ने चाहिँ कस्तो त्यो मान्छे चाहिँ कस्तो रहेछ हौ, त्यो पिचास कस्तो खालको मान्छे रहेछ हौ। त्यसरी माया गरेको बेलामा, त्यसरी बोलेको बेलामा त्यस्तो रेकर्डहरू गरेर राखिदिनु हो, त्यो मान्छेलाई कानुन लाग्छ बहिनी। तिमी नडराऊ, तिमी नडराऊ। तिमीले मात्र होइन, यहाँ बन्द कोठाभित्र मात्रै पनि होइन, यहाँनिर बाहिर खुल्लम खुल्ला पनि लिभिङ टुगेदरमा बसेर सबै थोक गर्ने अहिले कमन भइसकेको छ। केही पनि होइन, nothing, nothing impossible in this world. मान्छेले गर्ने कुरा हो। फरक यति हो, तिम्रो जोडी खराब पर्यो है होइन, यहाँनिर नगरी बस्ने नदेखाइ बस्ने कोही पनि छैन। यसरी भन्दै गर्दा बहिनीलाई सपोर्ट गर्दै गर्दा तँ पनि होला, अँ म त गर्छु मेरो बुढासँग, हो गर्छु, देखाउँछु पनि म त कहिलेकाहीँ बुढालाई, टाढा जानुभएको छ भने। तर त्यो परिस्थिति चाहिँ आएको छैन, अहिले जानुभएको छैन। गएको बेलामा इच्छा मन जाग्यो भने त देखाउने हो, बुढाको पनि हेर्ने हो, हो। तर कस्तो खाला खराब मान्छे त्यो चाहिँ है। त्यो कमेन्ट आयो भने त्यो कमेन्टको रिप्लाई दिइहालेको है मैले, फेरि तैँले पनि त देखाउँदै होला भन्यो भनेर। तर बिचरा है, अनि त्यो बहिनीलाई मात्रै यस्तो रहेछ अरे उस्तो रहेछ अरे हेर्नु पऱ्यो, लिङ्क सेयर गर्नु पऱ्यो, ए भिडियोमा कमेन्ट पनि पाउँछ त, गङ्गुको भिडियो हेर्ने हो भने लिङ्क छ मलाई इनबक्स गर्नु अरे। छोरा मान्छेहरूले पनि भिडियो बनाएको, तपाईँहरू घरमा दिदीबहिनी छैन, तपाईँहरूको दिदीबहिनीको फोन पनि चेक गर्दै गर्नु है, कोसँग सल्केको छ र अर्कोले यहाँ के के गरिदिइसक्यो होला। हरेक मान्छेको इच्छा हुन्छ, चाहना हुन्छ, शरीर हो यो, भगवान्को पालादेखि नै भगवान्ले चाहिँ यसो गरे भएर बनाइदिएका यो शरीरका सबै अङ्गहरू हुन्। तर कुन ठाउँमा प्रयोग गर्ने कुन ठाउँमा नगर्ने भन्ने कुरामा फरक फरक पर्छ। जोगाउनु चाहिँ पर्छ, हामीले यो थुतुनो मुतुनो जोगाउनु पर्छ। तर मायामा डिप गइसकेपछि यो कुरो मन तन ध्यान यो दिमाग सबै यो शरीर केही पनि होइन, यो सबै दिइसकेपछि केही पनि सोच्दैन, चाहे छोरी मान्छेले होस् या छोरा मान्छेले, अझै छोरा मान्छेले भन्दा पनि छोरी मान्छेले धेरै है। तर रेकर्ड गरेर हाल्ने चाहिँ कसको गल्ती? त्यो बहिनीको त होइन, उसको गल्ती हो। अनि त्यो बहिनीलाई अहिले खेदो गरेर त्यस्तो भिडियो रेकर्ड बाहिर आयो भनेर त्यति गाह्रो भइरहेको बेलामा सबैले खेदो गरेर यसो भयो उसो भयो गङ्गु छेत्री काण्ड भन्नु तपाईँहरू दाजुभाइहरूले हाल्न लाज लाग्दैन? मर्ने बाध्य बनाएको हो तपाईँहरूले उसलाई। तपाईँहरूको यस्तो भिडियोहरूले तपाईँहरूको फरीमा भिडियोहरू कुदेको देखेर त्यो बहिनी भोलि गएर सुसाइड गर्यो केही भयो भने त्यो रेकर्ड गर्ने मान्छेलाई चाहिँ खोज्नुहोस्। हो, यसरी हाम्रो समाज पछाडि परेको हो कि तपाईँहरूले खोज्नु नै छ भने त्यो बहिनीलाई त्यसरी त्यो बहिनीलाई तपाईँहरूले यो सोसियल मिडिया भाइलेसन नगर्नु, त्यसरी भिडियो नहाल्नु। त्यो मान्छे चाहिँ को हो? गर्यो तिमीले गल्ती, गल्ती पनि उसले माया गरेको मान्छे जो बाहिरदेशमा गरेको रहेछ, माया गरेको मान्छेलाई मात्रै सबै कुरा सुम्पिने हो नि त, चाहे उसँग साथमा रहोस् या टाढा भएर होस् होइन। तर त्यो मान्छे, यो मान्छे चाहिँ कस्तो रहेछ, तिमीलाई हामी छौँ भनेर चाहिँ साथ दिनुहोस् न। गर्यो त गर्यो त, उसले गल्ती गर्यो, उसको शरीर उसको क्यामेरा, उसले गर्यो गल्ती, गर्नु नहुने थियो, तर खेदो चाहिँ नगर्नु न। फर्योभरि आएको छ लाइभ खोलिसक्दा कसैको लाइभमा गएर यसो इन्जोय गरौँ हेरौँ न भन्नु नि, गङ्गु छेत्रीको भिडियो हेर्नु नि हाम्रोमा आउनुहोस् है, काण्डा गङ्गु छेत्री काण्डा हेर्ने हो भने भनेको छ। हिजो नरेश भाइको भिडियो लाइभमा कति रमाइलो लाग्छ मलाई उहाँहरूको लाइभ, अनि यसो हेर्नु पर्न गएको, त्यहाँ पनि गङ्गु छेत्री काण्ड हेर्ने भने मेरो लिङ्कमा आउनु है, उसका भएको लिङ्क दामी कसको लिङ्क भन्नु, कति गाह्रो भएको होला त्यो बहिनीलाई, सोचेको छ। सोसियल मिडियाको प्लेटफर्ममा हामीले के को लागि चलाएको?
गल्ती त गर्यो त उसले, अब उसलाई खेदो गरेर मर्ने बाध्य बनाउनु तपाईँहरूले। भोलि यो सुसाइड गरेर आयो भने त्यही भिडियो बनाउने तपाईँ दाजुभाइ दिदीबहिनीहरू नै आउनुहुन्छ है फेरि रुँदै, नगर्नु पर्थ्यो, गरिहाल्यो, अहिले त सुसाइड पो गरेछ नि साथीहरू, के गर्नु भनेर रुँदो तपाईँहरू पनि आउने हो कि। अब तपाईँहरू नै आउनुहुन्छ रुँदै हो। त्यही भएर मान्छेबाट हुन्छ गल्ती, गल्तीबाटै मान्छेले पाठ सिक्ने हो। तर त्यसलाई त्यही कुराले खेदो गरेर त्यसलाई मर्न बाध्य नबनाउनु। भोलि गएर मऱ्यो तलमाथि भयो भने तपाईँहरू जिम्मा लिनुहुन्छ? त्यो मान्छे सक्नुहुन्छ तपाईँहरू भने यो भिडियो बनाउनु सबै दाजुभाइहरूलाई भनेको होइन। आमामामा त्यो फरिफरि हेर्नुपर्छ। यो दाजुभाइहरू अङ्कलहरू सबैले पो गाउँको छेत्री कहाँनिर गर्छ, कालो रहेछ सेतो, सबै मान्छेको कालो हुन्छ, अनुहार सेतो भए पनि सबै कालै हुन्छ। त्यो जति नै सेतो पार्छु भन्दा पनि त्यो नेचुरलै हो, कालै हुन्छ। आफ्नो निहुरेर हेर्नुहोस् त त्यो कालै हुन्छ। ए त्यो टिनेजरको 18-19 वर्षको 15-16 वर्षको बहिनीमाथि त पुरै टर्चर दिएको छ। यो बेला त्यस्तै हो, उसले गल्ती गरे पनि सक्यो त नि, अब टर्चर गरेर हुन्छ उसलाई, यस्तो भयो उस्तो भयो भनेर उसलाई कति गाह्रो भइरहेको होला अहिले। सबै सोसियल मिडियामा एउटा नाम चलेको मान्छे हो, त्यसो गरिदिँदाखेरि है त्यसो गर्नु हुँदैन थियो, गर्यो त सक्यो त, गर्नु हुँदैन थियो, हो गर्यो सक्यो, तर खराबी त केटीमा होइन नि त, त्यो केटामा आयो नि त। त्यो केटा कस्तो रहेछ त? त्यही भएर दिदीबहिनी हो, छोरी चेली हो, माया गर्नु अगाडि 10 चोटि सोच्नु है। यो भिडियो चाहिँ तपाईँहरू सबैको लागि होइन, 10 चोटि सोच्नु माया गर्नु अगाडि यो कस्तो रहेछ मान्छे भनेर। र बन्द कोठाभित्र सबैतिर क्यामेरा चेक गर्नु माया गर्दै हुनुहुन्छ भने पनि। र कसैलाई थाहा छैन त्यो त बोयफ्रेन्ड को उसको, तर त्यो बहिनीलाई त थाहा छ। बहिनी तिमीलाई यो भिडियोबाट मेरो सन्देश है, बी स्ट्रङ। सबै मान्छेबाट हुन्छ गल्ती, सबैले गर्ने हो माया, नगरी कोही बसेका छैनन् यहाँनिर होइन। नेचुरल हो यो, भगवान्को पालादेखि आएको, भगवान्ले बनाइदिएको, हामीलाई माया गरे भनेर बनाइदिएको हो। तर गल्ती तिमीमा भन्दा पनि त्यो मान्छेमा खराबी आयो है, त्यो मान्छेलाई चाहिँ हाल केस। तिमीले माया गरेको हो, गर्यौ, त्यो किन मेरो भिडियो अपलोड गरिस्, यो मान्छेले हो भनेर केस हाल जाऊ, केही पनि हुँदैन। केस हालेर देखाइदियो यो सारा दुनियाँलाई, यसले यो मान्छेलाई मैले माया गरेको थिएँ, यसले मलाई विश्वासघात गर्यो भनेर कोचिदियो त्यसलाई जेलमा। या एक दुईवटालाई यसो गर्नुपर्छ कि, अनि ठिक ठाउँमा लाउँछन्। फेरि अर्को कहाँनिर क्यामेराम्यानहरू रेडी भएका हुन्छ नि अरू दिदीबहिनीहरूलाई फसाउन। हो त्यस्तो मायामा त्याग समर्पण सबै कुरा हुन्छ। यो शरीर केही पनि यस्तो मूर्ति हो, मनले आँटेर दिमागले आँटेर मन भइसकेपछि यो शरीर केही पनि होइन। मन र दिमागले आँटेर अनि शरीरले मागेर मात्रै पनि हुँदैन नि त होइन। तर स्टप बुलिङ है गाइज, स्टप बुलिङ नि। एउटा छोरी मान्छे हो, भोलि गएर तलमाथि भयो भने यो भिडियो बनाउनु सबै दाजुभाइहरू तपाईँहरूलाई पनि रिग्रेट फिल होला नि। God will know everything है त। जति अरूलाई झुट बोल्यो होइन मैले गरिनँ बनाएको थिइनँ भने पनि तपाईँ आनन्दले सुतेको अन्त मेरो गल्ती थियो भन्ने सम्झिनुहुन्छ नि। अरूको आँखामा पर्दाले छोपे पनि आफ्नो आँखामा कहिले छोप्न सक्नुहुन्न। भोलि गएर तपाईँले आफूलाई रिग्रेट होला नि गङ्गु तलमाथि भइन् भने। यो भिडियो चाहिँ हजुरहरूलाई म सिरियसली भनेको है। अनि बहिनी बी स्ट्रङ, गल्ती भयो भइहाल्यो, तिमी आफू डाउन हुने कुराहरू नसोच, जिन्दगीमा अगाडि बढ। तिमीले यो कुराबाट यो मान्छेबाट माया गरेर यो पाठ सिक्यौ, यसो गर्नु नहुने रहेछ भनेर सिक्यौ है त। Love you.
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्स्क्राइब गरी माया गरिदिनु होला। धन्यवाद।